र साथीहरू, गुड मर्निङ, कस्तो हुन्छ तपाईँहरू? आइ सबैजना सन्चै अनि आरामै हुन्छ होला। आज चाहिँ म सबैले भोगिरहेको, सबैले देखिरहेको ग्यासको लाइनमा जाँदैछु। अनि ग्यास चाहिँ हाम्रो नेपालको ग्यास हो, नेपाल ग्यास। त्यो ग्यास चाहिँ कहाँ बाँड्न लाग्छ भने चाबहिलको यातायात कार्यालयमा बाँड्न लाग्दैछ। 10 बजीदेखि बाँड्ने कुरा छ। हेरौँ अब लाइन कतिको छ, के छ। अब लाइनमा गएर बस्नुपर्ने हुन्छ। अब लाइन त लामै भइसक्यो होला सायद, अब पानी नै पर्ला जस्तो छ। के पानी पऱ्यो भने लाइन बस्नै पऱ्यो। अब म तपाईँलाई त्यहाँको कस्तो हुन्छ के हुन्छ देखाउने छु। भिडियोमा अन्तिमसम्म बसेर हेर्नु होला है त। ल गाइजहरू, यही नै हो ग्यासको लाइन, देख्न सक्नुहुन्छ तपाईँहरूले नेपाल ग्यासको लाइन। अनि लगभग बिहान 10 बजीदेखि बाँड्ने भनेर रुटिन अफ नेपाल बन्दले हाल्न चाहिँ हालेको थियो, तर बाँड्ने समय चाहिँ 12 बजीदेखि रहेछ। अब सायद गलत समाचारले हो कि अब गलत मान्छेले हो, टाइममा चाहिँ बाँड्न थालेन। जस सानो स्टुडेन्टदेखि सबैजना आउनु भएको छ, बुढाहरू, बुढाबुढी आमाहरू पनि आउनु भएको छ। यस लाइन चाहिँ धेरै नै छ। यो चाहिँ हाम्रो कपन यातायात कार्यालय, चाबहिलको यातायात कार्यालय हेर्न सक्नुहुन्छ है। यातायात कार्यालयमा बाँडिरहेको ग्यास हो। लगभग 12 बजीदेखि बाँड्न थालेको। एउटा गाडी मात्र रहेछ ट्रक चाहिँ। अनि 80वटा, एउटा ट्रकमा 80वटा आउँदो रहेछ। अब लगभग अर्को दुई ट्रक बाँडिसक्यो अरे। अब बाँड्ने क्रम जारी नै छ। हामीले चाहिँ अब पालै पाला गर्दै लाइन बस्दैछौँ, किनकि खाना पनि खानु पऱ्यो। मेरो लाइन चाहिँ उ त्यहाँ छ गाइस। कहाँ गयो लाइन? हो यतै थियो लाइन, हो यतै कतै छ गाइस यार। लाइन हेर्नुपर्छ, लाइन हेर्नुपर्छ। अब कहिलेसम्म हो हामीले यत्तिको दुःख पाउने, अब भन्न सकिँदैन। आयो गाइसहरू, ग्यास आयो, सबको खुसियालीहरू। ल ग्यास आयो है, आयो आयो। बाइकले डिस्टर्ब गर्यो यार।
यहाँबाट हाल्ने हो क्या? यहाँबाट हाल्ने यो बाइक कस्तो?
बाइक सार्नु न त यार, केही हुँदैन, सारिदिनु। गाइसहरू गाडी चाहिँ यही हो अरे है। अनि हेर्न सक्नुहुन्छ तपाईँले। अब यो गाडीमा 80वटा आउनु रहेछ। अब हाम्रो देशमा गाडी भनेको यति मात्र रहेछ। ठुलो गाडी छ हेर्नु त, कति ठुलो।
पाँच, 10, 15, 20, 30, 35, 40, 45 मात्रै छ क्या।
ए पख त्यसलाई
ल साइड छोडिदिनु त म्याम।
पारामा भोलि यो ध्यान हुन्छ। ए अङ्कल कहाँ फोन चला ग्यास टिप्ने बेला यहाँ?
यहाँ हो।
ए बिचरा हातै त्यस्तो रहेछ, त्यही पनि त्यही भएर हात त्यस्तो भयो होला, फोन चलाएर हिँड्नु हुँदो रहेछ। ए बिस्तारै गरौँ, बिस्तारै। गाडी जेसुकै होस्, ग्यास केही नहोस्।
ग्यास केही हुँदैन।
ग्यास केही नहोस्।
अहिले फेरि ग्यास बिग्रियो भने गाडी बिग्रियो।
गाडी न यो तेस्रो अझै आउँछ।
एउटा मात्र हो, निकै चाहियो नि।
त्यो इन्फर्मेसन कसरी यति बाँड्ने भनेर भनेको छैन, तर के हो भने 6 बजीसम्म भनेको छ। 6 बजीसम्म कतिवटा बाँड्छ थाहा छैन।
100-200वटा लाइन छ, अब यति ल्याएर के नि।
यता यसरी दुईवटा गाडी आउँदो रहेछ। यो चाहिँ एसपीको हो, त्यो चाहिँ नेपालको हो। नेपाल चाहिँ जम्मा यति मात्र आउँदछ। लाइन हेर्न सक्नुहुन्छ, परसम्म लाइन छ। यो चाहिँ नेपाल ग्यासको हो है। अब गाडी आएको छ यति। गाइजहरू, ड्याडीले चाहिँ ग्यास ल्याउनु भयो। अब यत्रो बेर लाइन बसेर बल्ल बल्ल ग्यास ल्याइयो। अब लगभग 15देखि 20 दिन चाहिँ टिक्ला नि। त्यही नै गाइस, आजको दुःख यस्तै नै भयो। इन्ट्रो दिन पाइनँ, बुझ्नु न।